ड्राइभर त ड्राइभरका सिटमा बसेको हुन्छ, तर गुड्ने त ड्राइभर होइन नि, चक्का। 6 महिना अगाडि कसलाई के के कुरा ठट्टा लाग्थ्यो विचार गर्नु, के के कुरा ठट्टा लाग्थ्यो।
एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको रूपमा घोषणा गरेका छौँ।
टेम्पो चलाए जस्तो होइन, जेठमा दुईटा हुन्छ पाइला। आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, वरिष्ठ नेता माधव कुमार नेपालज्यू, अरू मञ्चासीन सम्पूर्ण आदरणीय नेतागण र उपस्थित सम्पूर्ण कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू र यस ठाउँमा उपस्थित हुन नसक्नु भए पनि बाहिर बसेर हेरिरहनुभएका सुनिरहनुभएका सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज जेठ 3 गते मदन आश्रित स्मृति दिवस हामीले शताब्दी नायक जननेता मदन भण्डारी र जीवराज आश्रितलाई गुमाएको 25 वर्ष पुरा भएको छ। मदन भण्डारीका विचारहरूको सन्दर्भमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। पुष्पलालले अगुवाई गरेर स्थापना नगरेको भए आज एकीकरणको सायद चर्चा हुने ठाउँ पनि हुँदैन। दुनियाँमा कम्युनिस्ट आन्दोलन ध्वस्त भयो भनेर सोभियत सङ्घ ढलेका बेला पूर्वी युरोप खतम भएका बेला कम्युनिस्ट आन्दोलन ढल्दैन भनेर कम्युनिस्ट आन्दोलनलाई कसरी सफलताका साथ अगाडि बढाउने त्यो सशक्त विचार दिन सक्ने जननेता मदन भण्डारीका विचारहरू अगाडि नआएको भए आज हामीले सायद यो एकीकरण गरिरहनु पर्ने झन्झट पर्ने थिएन। पूर्वी युरोप, रुसका धेरै देशहरू, संसारका कतिपय देशमा एकीकरणका झन्झटै गर्नुपर्छ। हामीले त्यस कारणले सफलता प्राप्त गरेका छौँ। यति बेला म मदन भण्डारी र जीवराज आश्रितप्रति अत्यन्तै आदर सम्मानका साथ भावपूर्ण हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। पुष्पलाल जसले पवित्र उद्देश्य लिएर पार्टी स्थापना गर्नुभयो, धेरै दुःख गर्नुभयो, देशभित्र बस्न पाउनु भएन, विदेशमा निर्वासित प्रताडित लखेटिएर बस्नुभयो, तर न्यायको जित हुन्छ त्यो दृढ धारणा। आज प्रचण्डजीको गला अवरुद्ध मात्रै भयो, पुष्पलाल जीवित हुनुभएको भए बुढो मान्छे यहाँ नाच्नुहुन्थ्यो होला। खुसी। यो दिन उहाँले देख्न चाहनुभएको थियो। कम्युनिस्ट पार्टी बहुमत साथ सरकारमा छ, यो देख्न चाहनुभएको थियो। 2/3 कम्युनिस्ट पार्टीका लागि नेपालमा अब सामान्य हिसाब किताबको सामान्य जोडघटाको कुरा माथि आउँदो चुनाव 2/3को कुरा होइन, कम्तीमा 3/4। कतिपयलाई यो ठट्टा लाग्छ। 6 महिना अगाडि कसलाई के के कुरा ठट्टा लाग्छ विचार गर्नु, के के कुरा ठट्टा लाग्छ 6 महिना अगाडि। यो 6 महिनामा के के आज 3 गते, 1 गते यही ठाउँमा उभिएर तपाईँहरूमध्ये कतिपय यहाँ हुनुहुन्छ होला। 2 दिनको समय लाग्छ, एकता कति बेला घोषणा हुन्छ टुङ्गो छैन, हामी गर्छौँ भनेर। मान्छे कतिलाई ठट्टै लाग्यो। म एकताका निम्ति बडो उत्साहित थिएँ। हिजो बिहान प्रचण्डजी र मेरो भेट भयो। मैले अस्तिको दिन भनेको थिएँ, भोलि बिहान बालुवाटारमा हेर्न आउनु, को कता फर्किया हुन्छ ती फोटो खिच्न आउनु। यता फर्केको र उता फर्किया खिचिराखेको छापिराखेको देखेपछि भोलि बिहान हेर्न आउनु। उहाँसँग मेरो भेट हुँदा मभन्दा बढ्ता उत्साहित त उहाँलाई पाएँ मैले। फेरि पत्रकारहरू पनि क्यामेरा लिएर आइपुगे। ल त त्यसो भए खिचिहालौँ त फोटो। तर हामीले आज यो फोटो पनि तपाईँहरूले खिच्नुहुन्छ भनेर त्यति बेला चाहिँ भन्दिएन, अलिकति बाँकी राख्यो। जे होस्, आज हाम्रा पूर्वजहरू, अग्रजहरू न्यायतर्फको हाम्रो यात्रा, विकासतर्फको हाम्रो यात्रा, सुशासनतर्फको हाम्रो यात्रा, समृद्धितर्फको हाम्रो यात्रा निर्वाध अगाडि बढ्न सकोस्, त्यो अगाडि बढाउने खालको शक्ति मजबुत होस् भन्ने चाहन्छु। हाम्रा अग्रजहरूको त्यो सपना आज पुरा भएको छ। कतिलाई लाग्ला दुईटा अध्यक्ष भए के गरेको भनेर, टेम्पो चलाए जस्तो होइन, जेठमा दुईटा हुन्छ कहिले। यो आवश्यकताले यस्तो कुराहरू ल्याउँछ। एउटा महाअभियान हामीले चलाउनु छ देशमा। त्यो महाअभियान चलाउन हामी दुईजनाले सल्लाह गरी गरिकन, विचार विमर्श गरी गरिकन, विश्लेषण गरी गरिकन अगाडि बढाउने अठोट गरेका छौँ, सङ्कल्प गरेका छौँ। मलाई आज जीवनका खुसीहरूमध्ये पहिले पहिलेका पुरानो भएर बिर्सिया हो कि, तर आज सबभन्दा खुसी नै जस्तो लाग्छ। त्यति खुसी, यो खुसी यस कारण कि म अध्यक्ष भएको हुनाले स्वाभाविक रूपमा श्रेय अलिकति आउँछ, त्यसकारण खुसी होइन। मलाई थाहा छ ड्राइभर त ड्राइभरका सिटमा बसेको हुन्छ, तर गुड्ने त ड्राइभर होइन नि, चक्का। हाम्रो पार्टी पङ्क्ति, हाम्रा कार्यकर्ताहरूको पङ्क्ति, हाम्रा समर्थक शुभेच्छुकहरूको पङ्क्ति, न्यायप्रेमी जनताको पङ्क्ति टायरले हिलामा धसिएर, चर्को घाममा धसिएर कुदे जसरी कुदेको छ। म त ड्राइभरको सिटमा बसेँ। त्यसकारण म सबभन्दा बढी धन्यवाद त तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरू भनेको यहाँ भएका मात्रै होइन, देशभरिका, देशभन्दा बाहिर रहेका, जहाँसुकै रहेका पनि नेपालको भलो चाहने, नेपालको प्रगति चाहने, नेपालको विकास चाहने, नेपालमा सुशासन चाहने, नेपालमा जनताको शासन चाहने, नेपालमा जनताका समस्या समाधान भएर समृद्धि र सुखको नेपाल चाहने सब तमाम दाजुभाइ दिदीबहिनीहरू र तिनको अग्रभागमा बसेर काम गर्ने कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी माथि बसेका हुनाले, अग्रभागमा बसेका हुनाले प्रचण्डजीले र मैले, अब प्रचण्डले नमानेको भए एकता कहाँ हुन्थ्यो, एक्लै गरेर हुँदैन थियो। अब मैले नमानेको भए पनि एकता हुँदैन थियो होला। हामी दुइटैले भनेको दुइटै पार्टीले यहाँ कस्तो हुन्छ भने फलानु पार्टीको तर्फबाट भन्दा दुईटा देशले सम्झौता गर्छन्, सम्झौता गर्ने त एकजना मान्छे हुन्छ सही गर्ने, सही गर्ने मान्छे प्रचण्डजी र म, त्यस्तै हो। पार्टीहरूले एकताको औचित्य, आवश्यकता, महत्त्व र अनिवार्यता बुझेर यो सफल भयो। यदि कार्यकर्ता पङ्क्तिले सिँगै पार्टीले बुझ्दैन थियो भने भन्ने थियो, यिनीहरूलाई झन्झट लाग्यो कि क्या हो, एकता सेकता गर्न जाने कुरा गर्न थाले भनेर एक्लै गरेर हुँदैन थियो एकता। तर आज एकताको विरुद्धमा कोही छैन, सिँगै पार्टी, सबै पार्टी एकजुट छ एकताको पक्षमा। किन एकता सफल छ, किन एकता यसरी अगाडि बढ्छ? खुसीको कुरा हो। अब हाम्रो पार्टी धेरै कुरा अगाडि साथीहरूले भनिसक्नुभयो। स्वागत मन्तव्यका क्रममा, सञ्चालनका क्रममा, भाषण गर्न नमिले र वक्तव्य पढ्ने क्रममा प्रचण्डजीले अलिक छोटो छोटो बोल्ने क्रममा भए पनि आइसकेको छ। मैले धेरै त भन्न छैन, तर धेरै कुराहरू आइसकेका छन्। हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घोलित भएका छौँ, घोलिएका छौँ हामी। अब एउटै पार्टी। हिन्द महासागरमा गएर कोशीको पानी खोज्न थाल्यो भने, कर्णालीको पानी खोज्न थाल्यो भने कहाँ खोज्नु? हिन्द महासागरमा गइसकेपछि बे अफ बङ्गालमा गएर हाम्रो कोशीको कहाँनिर छ, सेतीको कहाँनिर छ भनेर खोजेर हुँदैन थियो। अघिसम्म हामीले एमाले भनेर, माओवादी केन्द्र भनेर भन्यो। अघिसम्म प्रचण्डजी अर्कै पार्टीको नेता हो, अब अर्को पार्टीको नेता होइन। मैले सायद यहीँ बस्दा बस्दै हो कि माथि अहिले केन्द्रीय कमिटीको बैठकमा मैले भने अब तपाईँको माओवादी केन्द्र सिद्धियो, माओवादी केन्द्र एमाले सिद्धियो। अनि उहाँले तपाईँको एमालेको भने मैले उहाँलाई केही जवाफ सोध्नका लागि नै त्यो भनेको हो, दुइटै सिद्धियो। यही मञ्चबाट धेरै अगाडि, सायद आश्विन सत्रमा होला, एउटाले अर्कोलाई निल्ने कुरा हो कि क्या हो, यो त निल्न खोज्या हो कि क्या हो, एउटाले अर्कामा विलय गराउन खोज्या हो कि क्या हो भनेर मैले जवाफ त्यस बेला दिएको थिएँ बोल्दा। अब विलय नै गराउनु थियो, हेर्दा हेर्दै आज एमाले माओवादी केन्द्रमा विवाह हराएको। हेर्दा हेर्दै माओवादी केन्द्र एमालेमा मिसिया थियो, एमाले पनि छैन, माओवादी केन्द्र पनि छैन, दुईटै मिसिएर एकीकृत रूपमा आयो। हामीले एउटा कुरा बिर्सनु हुँदैन, हामीले कुनै नयाँ पार्टी स्थापना गरेका होइन। पुष्पलालहरूले 6 सालमा स्थापना गरेको पार्टी दुःखको कुरो विभाजित भएको थियो, विखण्डन थियो। गुटबन्दी 8 सालबाट सुरु भयो, स्पष्ट विभाजन 17-18 सालपछि। यति लामो पीडा हामीले सहनु पर्यो, नेपालले सहनु पर्यो, त्यसको भोगाई नेपालले सहनु पर्यो, जनताले सहनु पर्यो त्यो पीडा। अब हामीले सुन्ने गरेको आरोप कम्युनिस्टहरूमाथि अलिकति बोल्ड टाइपमा छापेका हुन्छ, कम्युनिस्टहरू जुट्न जान्दैनन्, फुट्छन् भनेर त्यस्तो छापेका हुन्छ। त्यो इतिहास हो। अब कम्युनिस्टहरू फुट्न जान्दैनन्, जुट्छन्। कम्युनिस्टहरू सिद्धिए सिद्धिए, अब दुनियाँबाट खतम भए, त्यो पनि इतिहासका गफ भए थिए। कम्युनिस्टको जमाना कहिले कहिले ठन्डी मौसममा, चिसो मौसममा पतझड हुन्छ। स्याउको रुखबाट पात झरेका बेला मान्छेलाई रुख मऱ्यो कि भन्ने भ्रम पर्छ। फेरि अलिक पछाडि लटरम्म स्याउ फलाइदिएपछि छक्क पर्छ। अब त यहाँ अब कम्युनिस्ट आन्दोलनमा नेपालमा there is no winter season. Communist आन्दोलनमा अब कुनै सिजनै छैन। अब अगाडि बढ्यो, यसमा सेटघाटको कुरा, धक्काको कुरै छैन। आजका मितिभन्दा अगाडि आजसम्म कम्युनिस्ट पार्टीसँग एउटै पार्टीसँग बहुमत थिएन, अब एक्लै बहुमत छ। हाम्रो संविधानसँग बहुमत थियो, अब एउटै पार्टीको सरकार छ, एक्लैको बहुमत छ। फरक त्यो छ। मिलिजुली 6वटा प्रदेशमा सरकार थियो, नमिली एक्लै 6वटा प्रदेशमा सरकार। हामीसँग पपुलर भोटको बहुमत थिएन, अब पपुलर भोटको बहुमत। हामीसँग स्थानीय निकायमा एक्लै बहुसङ्ख्या पुग्दैन थियो, अब एक्लै पुग्छ। यसले के बताउँछ? अब हाम्रा अगाडि सुन्दर सम्भावनाहरू छन्। स्थानीय तहहरू हाम्रा हातमा छन्, प्रदेशहरू हाम्रा हातमा छन्, सङ्घीय सरकार वा केन्द्रीय सरकार हाम्रो हातमा छ। हामीसँग कसैले हल्लाउन ढाल्न नसक्ने गरी एकल बहुमत छ। अब हामी सही नीति बनाएर अगाडि बढ्दैनौँ भने अनि कसलाई दोष दिने? त्यसकारण अब हामीले सही नीतिका साथ राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने त्यो अठोट गरेका छौँ। त्यो अठोट राम्रो छ। यस अठोटको सम्बन्धमा म भन्न चाहन्छु, अझै पनि छिटपुट मैले आग्रह गर्न चाहन्छु, म कुनै होच्याउन अपमान गर्न खोजेको होइन। अब के ससाना पसल थापेर बस्ने कम्युनिस्ट पार्टी? सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्। हाम्रो कुनै कुनै प्रकारको गलत भावना छैन। आउनुहोस्, एकजुट भएर देश बनाऊ, देशमा सुशासन ल्याउँ, देश विकास गरौँ। नमिल्दा नमिल्दा टेढा टेढा अप्ठ्यारा अप्ठ्यारा कुरा गरेर कुनामा बस्नु कम्युनिस्ट सिद्धान्त होइन। कोही कोही बानी बिग्रिया केटाकेटी जस्तो यत्रो सम्भावना आएको छ, कम्युनिस्टले यसरी जितेका छन्, कम्युनिस्ट एकजुट भएर अगाडि बढेको छ, सुत्री बम भड्काएर। म आग्रह गर्न चाहन्छु, के भन्छ मार्क्सवादले, के भन्छ, कहाँको मार्क्सवाद, कुन मार्क्सवाद पढेर आउनुभयो? त्यसकारण यस प्रकारका कामहरूबाट मुक्त भएर, संकीर्णताहरूबाट, अहंकारबाट, जिद्दीबाट मुक्त भएर राष्ट्र निर्माणको संकल्पमा यस महाअभियानमा सामेल हुन म आग्रह गर्न चाहन्छु। हाम्रा सबै अलि अझै पनि छरिएर रहेका सबै कम्युनिस्ट देशभक्त, लोकतान्त्रिक भावना भएका मान्छेहरू यस महाअभियानमा आउनुहोस्, यस पार्टीमा आउनुहोस्। म आग्रह गर्न चाहन्छु। मैले आज बिहान भन्दा अलिकति छसक्क भनेको थिएँ, नेपाली कङ्ग्रेस वैधानिक हिसाबमा प्रमुख प्रतिपक्ष हो, तर म नेपाली कङ्ग्रेसलाई प्रमुख प्रतिपक्षको रूपमा पनि हेरिरहन चाहन्न। नेपाली कङ्ग्रेस लोकतन्त्रका लागि सङ्घर्ष गर्यो, एउटा चुनाव हार्दैमा दिशाहीन भएर कहिले यता भित्तो ठक्काउन गएको छ, कहिले उता टाउको ठक्काउन गएको छ। खोइ हामीले त 15 सालमा 4 सिट मात्रै ल्याएका थियौँ, उहाँहरूले 2/3 ल्याउँदाखेरि तैपनि हामी त लोकतन्त्रप्रति सुदृढ भएर लोकतान्त्रिक मूल्य मान्यता भनेर दृढताका साथ बस्यौँ। अलिकति चुनाव हारेपछि उहाँहरू आत्तिनुहुन्छ। म आग्रह गर्न चाहन्छु, राष्ट्र निर्माणको यस महाअभियानमा गुणदोषको आधारमा वास्तवमा प्रतिपक्षकै वैधानिक भूमिकामा हुनुहुन्छ तपाईँहरू, खेल्नुहोस् वैधानिक भूमिका, तर जनताले झन् झन् आश्चर्य मान्ने खालका कुरा गरेर आफ्नै प्रतिष्ठा र विश्वसनीयता किन घटाउनु? कोही कोही विद्वान बुद्धिजीवीहरूको आज पनि एउटा पत्रिका हेरेँ मैले, एकजना विद्वानले त्यत्रो वक्तव्य छ, त्यत्रो संयुक्त वक्तव्य जारी भएको छ, संयुक्त प्रेस कन्फरेन्स छ, त्यहाँ बोलिएको छ, प्रधानमन्त्रीलाई तराई डुबान भएको कुरामा ध्यान नगए तापनि पढ्न लेख्न नजाने भनौँ भने लेख्नु भएको छ, जानेको भनौँ भने यत्रो विघ्न बोलिएको कुरा कसरी थाहा पाउनु भएन, कसरी सुन्नु भएन? हामी तानाशाही चलाउनका निम्ति, दमन गर्नका निम्ति, अहंकार देखाउनका निम्ति बहुमतको आवश्यकता हामीलाई परे होइन। यो एकता हामीले त्यस कारण गरेको होइन। यो एकता हामीले देश बनाउने संकल्प शालीनतापूर्वक, जिम्मेवारीपूर्वक वहन गर्ने हो। भ्रष्टाचार रोक्नका निम्ति, भ्रष्टाचार हुन नदिनका निम्ति, भ्रष्टाचार नगर्नका निम्ति। मैले धेरै ठाउँमा भनेको छु, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न। यस अभियानमा त्यो देश साथमा हुनु पर्दैन। कानुनी राज, सुशासन हाम्रो उद्देश्य।
हाम्रो घोषणापत्रमा पनि हामीले लेखेका छौँ, हामी लोकतान्त्रिक मूल्य मान्यता, प्रतिस्पर्धात्मक बहुदलीय राजनैतिक प्रणाली, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, कार्यपालिकाभित्र पनि न्यायालय बाहिर समेत पनि कार्यपालिकीय कामहरूको पनि स्वायत्त अधिकार, क्षेत्राधिकार समेत तोकेर कानुनको राजको हिसाबले सञ्चालन गर्ने गराउने ती कुरामा हाम्रो प्रतिबद्धता छ। त्यसकारण कोही आत्तिनु पर्दैन। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्ध, परराष्ट्र सम्बन्ध यस मामलामा पनि हामीले लेखेका छौँ हाम्रो घोषणापत्र। सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमान, यी कुराहरूलाई केन्द्रभागमा राखेर हामी हाम्रो छिमेक सम्बन्ध राष्ट्रिय हितको पक्षमा सञ्चालन गर्छौँ। हामीले स्पष्ट भनेका छौँ। हाम्रा विकासका प्रयासहरूमा हाम्रा मात्रै प्रयास पर्याप्त नहुन सक्छन्। त्यसकारण हामी हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्छौँ। सुमधुर सम्बन्ध राखेर सहयोगी वातावरण बनाएर उहाँहरूसँग सहयोग र सहकार्यको परिस्थिति निर्माण गर्छौँ, सहकार्य लिन्छौँ। आवश्यकता त्यो हो आज। त्यसकारण म आग्रह गर्न चाहन्छु, कोही पनि यसबाट, यस एकताबाट विचलित हुनु पर्दैन। यो कसैका विरुद्ध होइन, यो गरिबीका विरुद्ध हो, पछौटेपनका विरुद्ध हो। नेपाललाई अब अल्प विकसितबाट विकासशील राष्ट्रमा उठाउने, दिगो विकास लक्ष्य प्राप्त गर्ने, हामीले साझा चुनाव घोषणा पत्र मार्फत गरेका प्रतिबद्धताहरू पुरा गर्ने, गरिबी देशबाट हटाउने जस्ता कुराहरूमा हाम्रो ध्यान केन्द्रित। पार्टीमा मजबुत पार्टी बनेको छ। कुनै प्रकारको भेदभाव, अन्याय, पूर्वाग्रह, हिजो कुन पक्षबाट केबाट आएको थियो जस्ता खालका भावनाहरूबाट कुनै प्रकारको व्यवहार गरिँदैन, गरिने छैन। बिल्कुल समभावका साथ योग्यता, क्षमता, सक्रियता हेरेर हिजोको इतिहासलाई, योगदानलाई कदर गर्दै, तर आजको सक्रियतालाई पनि हेरेर, भोलिका सम्भावनालाई पनि हेरेर हामीले जिम्मेवारी दिने र कार्य सम्पादन उपयुक्त हुन सकोस्, देशका लागि अधिकतम योगदान गर्न सकियोस्, त्यस हिसाबले हामी जिम्मेवारी दिने कुरामा पनि कन्जुस्याइँ गर्दैनौँ। हाम्रो संसदभित्र हामीसँग बहुमत छ, प्रदेशहरूमा बहुमत छ। यी बहुमतलाई हामी देशको पक्षमा, जनताको पक्षमा असल कानुन, लोकतान्त्रिक कानुन, जनताको हितका निम्ति, जनताका सेवाका निम्ति, संविधानको सही कार्यान्वयनका निम्ति उपयुक्त र आवश्यक कानुन तर्जुमा गर्ने कुरामा र विकास निर्माणका नीति र योजनाहरू सही ढङ्गले आउन्, त्यसका निम्ति हामी यसलाई प्रयोग गर्छौँ। त्यसकारण यस्ता कुराहरूमा कुनै प्रकारको कसैको अन्यल रहनु हुँदैन। कसै म आग्रह गर्न चाहन्छु, आज यो खुसीको दिन, एउटा नयाँ इतिहास रचना भएको दिन, यो नयाँ इतिहास रचना भयो, एउटा नयाँ युगमा नेपाल प्रवेश गर्यो, नयाँ उचाइमा नेपालको लोकतान्त्रिक आन्दोलन अगाडि बढ्यो। कम्युनिस्ट आन्दोलन मात्रै होइन, वामपन्थी आन्दोलन मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन यो नयाँ उचाइमा प्रवेश गर्यो, नयाँ युगमा नेपाल प्रवेश गर्यो। अब यस अनुकूल परिस्थितिलाई सदुपयोग गर्दै नेपाललाई समृद्धिको बाटोमा लाने हाम्रो कर्तव्य हो। यस उद्देश्यका लागि यसको समुचित ढङ्गले प्रयोग गर्ने कुरा म हाम्रो साथीहरूलाई भन्न चाहन्छु। अब बाँकी कामहरू हामी कमिटीहरू मिलाउने कुरा, कमिटीहरू एकीकरण गर्ने कुरा, मातहत कमिटीहरू एकीकरण गर्ने कुरा, जनसङ्गठनहरू एकीकरण गर्ने कुरा लगायतका कामहरू 3 महिनाभित्र सिद्धिन्छ। यी कुराहरू हामीले स्पष्ट गरेका छौँ। त्यसकारण साथीहरू, अब नयाँ उत्साह, जोस जागरका साथ काममा लाग्नुहोस्। म सबैलाई शुभकामना भन्न चाहन्छु। सबैलाई यस सम्म पुर्याउन योगदान गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा अरू उत्साहका साथ हामी अगाडि बढ्नेछौँ। यसका निम्ति आग्रह गर्दै यस आयोजनाका निम्ति सबै साथीहरूलाई धन्यवाद भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली, पार्टी एकता संयोजन समितिमा रहेर निरन्तर मेहनत गर्ने सम्पूर्ण अहिले सचिवालयमा रूपान्तरित सहयोद्धा कमरेडहरू, नेपाल कम्युनिस्ट पार्टी स्थापनाको यो ऐतिहासिक सन्दर्भमा आज निषेधको निषेधका रूपमा 6 सालमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीलाई फेरि नयाँ सन्दर्भमा एकीकृत गर्ने सम्पूर्ण केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, यो ऐतिहासिक कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिले त म आजको दिन हामीले एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको रूपमा घोषणा गरेका छौँ। अघि कमरेड विष्णु पौडेलले भने जस्तै यही मञ्चबाट मैले तपाईहरुले थाहा पाइराखेको मितिमा चाहिँ पार्टी एकताको घोषणा हुने छैन, थाहा नपाएको मितिमा हेर्नु होला घोषणा हुन्छ। आज त्यसरी नै हामीले पार्टी एकताको घोषणा गरेका छौँ। मैले यो एकताको सन्दर्भमा बिहान मात्रै पनि भनेको थिएँ, यस्तो एउटा ऐतिहासिक दिन ज्येष्ठ 3 गते पर्न आएको छ, कमरेड मदन भण्डारीको अवसान भएको दिन। कमरेड मदन भण्डारी र जीवराज आश्रितलाई विशेष रूपले श्रद्धा व्यक्त गर्ने दिन। म यो एकता घोषणा कार्यक्रममा पनि कमरेड मदन भण्डारी, जीवराज आश्रितप्रति श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु र म एकचोटि फेरि गर्व व्यक्त गर्न चाहन्छु। म पार्टीको अध्यक्षको हैसियतले हिजो दुईटा अध्यक्षको बीचमा छलफल गर्दा भोलि नै एकताको घोषणा गरौँ, ज्येष्ठ 3 गते नै गरौँ भनेर प्रस्ताव गर्ने गौरव पनि मलाई प्राप्त भएको कुरा म फेरि एकचोटि स्मरण गर्न चाहन्छु। र आज यो ऐतिहासिक एकता घोषणा सभामा हिजोको महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनहरूमा शहादत प्राप्त गर्ने सम्पूर्ण अमर शहीदहरू, बेपत्ता योद्धाहरू सबैप्रति हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु। सबै युद्ध र आन्दोलनमा घाइते भएका सबै सहयोद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यो आज मलाई चाहिँ कसरी यो एकताको महत्त्वलाई अभिव्यक्त गर्ने भन्ने मलाई शब्दको दुःख भए जस्तो महसुस भएको छ। यो यति धेरै बहुआयामिक छ। नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको विकासको चाहना, समृद्धिको चाहनालाई सम्बोधन गर्नको निम्ति नेपाली कम्युनिस्ट आन्दोलनको विचार, सिद्धान्त, दर्शनमा अझ बढी परिमार्जन गर्नको निम्ति एउटा ठूलो बहस मार्फत विकासलाई विकसित, विचारलाई विकसित गर्नको निम्ति नेपाली कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिक आन्दोलन मात्रै होइन, अन्तर्राष्ट्रिय वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने दृष्टिले र अन्तर्राष्ट्रिय राजनीतिमा पनि नेपालबाट एउटा नयाँ सन्देश स्थिरताको, विकासको र सुशासनको हामी दिन सक्छौँ भन्ने एउटा नयाँ सन्देश दिने दृष्टिकोणले पनि यो एकता अर्थपूर्ण छ, बहुआयामिक छ। मलाई आज यो एकताको घोषणामा दुई चार शब्द राख्दै गर्दा 46 सालको ऐतिहासिक जनआन्दोलन, त्यो जनआन्दोलनले एउटा नयाँ परिस्थिति सिर्जना गर्यो। त्यसले सामन्तवादका विरुद्ध, निरङ्कुशताका विरुद्ध सबै लोकतान्त्रिक र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आउनु पर्दछ भन्ने मान्यतालाई त्यसले स्थापित गर्यो। जसरी हामीले निरङ्कुश तन्त्रका विरुद्ध त्यति बेला संयुक्त आन्दोलनमा हामी सहभागी भयौं र आम जनताको चाहना अनुसार, आम जनताको भावना अनुसार, किनकि जनता छिटोभन्दा छिटो निरङ्कुश तन्त्रका विरुद्ध सबै राजनीतिक शक्तिहरू एक ठाउँमा जुटुन्, सबै लोकतान्त्रिक शक्तिहरू, सबै वामपन्थी र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा जुटुन् भन्ने नेपाली जनताको लामो समयदेखिको चाहना थियो। तर दुर्भाग्य कम्युनिस्ट आन्दोलन विभाजित थियो र अनि लोकतान्त्रिक शक्तिहरू सबै शक्तिहरूको बीचमा एकअर्कामा निकै ठूलो वैमनस्यता थियो। 30 वर्ष निरङ्कुश पञ्चायती तानाशाहीका विरुद्ध सङ्घर्षको क्रममा जनताको त्यो भावना राजनैतिक पार्टीहरूभित्र, जनताको त्यो चाहना राजनैतिक नेतृत्वको दिमागभित्र बिस्तारै घर गर्दै गएर त्यसले एउटा एकीकृत ऐतिहासिक जनआन्दोलनको रूप लियो र पञ्चायती निरङ्कुश तन्त्रबाट देशले मुक्ति प्राप्त गर्यो। कमरेडहरू र मित्रहरू, म यो प्रसङ्ग संक्षिप्तमा मात्रै कोट्याउँदैछु र त्यो ऐतिहासिक जनआन्दोलन जो जनभावना अनुसार भएको थियो त्यसले कम्युनिस्टहरूमा पनि विभाजनलाई अब अन्त्य गर्नुपर्छ भन्ने एउटा नयाँ चेतनातिर, अब यो विभाजनको श्रृङ्खलाबाट एकताको एउटा नयाँ श्रृङ्खलातिर जानुपर्दछ भन्ने एउटा नयाँ चेतनातिर त्यसले अग्रसर गरायो। र त्यही सन्दर्भमा तात्कालीन अब नेकपा एमाले बन्ने थुप्रै पार्टीहरू र मुख्यतः माले र मार्क्सवादीको बीचमा एकता गरेर नेकपा एमाले बन्ने प्रक्रिया त्यति बेलै सुरु भयो भने त्यसै गरिकन फेरि विभिन्न समूहमा विभाजित माओवादी धाराका पार्टीहरूको बीचमा एकता गरेर एकता केन्द्र बनाउने प्रक्रिया पनि त्यति नै बेलामा सुरु भयो। त्यो नेपाली जनताको चाहना, नेपाली जनताको आवश्यकता र राष्ट्रको आवश्यकताद्वारा निर्देशित थियो। र म आज फेरि एकचोटि कमरेड मदन भण्डारीलाई सम्झिन चाहन्छु। मैले धेरैचोटि भनेको छु कि त्यति बेलै पनि यी दुईटा धाराको बीचमा पनि एकता सम्भव छ र हामीले प्रयास गर्नुपर्दछ भनिएको थियो। दुर्भाग्यवश त्यति बेला कमरेड मदन भण्डारीले जुन गतिशीलताको साथ राष्ट्र र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सपना देख्नु भएको थियो, उहाँको त्यो सपना उहाँको बलिदानले अझ बढी ऊर्जाशील भयो, शक्तिशाली भयो। र म के भन्न चाहन्छु भने आज यो एकता त्यही बलिदानका हजारौं शहीद र त्यो बलिदानको उपजको रूपमा यो एकता सम्भव भएको हो। र हामीले निरन्तर एकता र ध्रुवीकरणको प्रयास गर्दै रह्यौं। हामीले सहकार्यका विभिन्न अनुभवहरू हासिल गर्दै रह्यौं। हामीले वैचारिक सङ्घर्षका पनि थुप्रै उतार चढावहरू पार गर्दै आयौं र यो बिन्दुमा आइपुग्दा अब यो देशले योभन्दा बढी राजनीतिक अस्थिरता, योभन्दा बढी राजनीतिक अराजकताको भुमरी सहन सक्दैन। योभन्दा बढी अब यो देशलाई हामीले अस्थिरता र अराजकतातिर नै जाने छुट दियौं भने हामी राजनैतिक नेता हुनुको, हामी कम्युनिस्ट नेता हुनुको औचित्य समाप्त हुन्छ भन्ने ठानेर नै हामीले पार्टी एकताको पहल यही मञ्चबाट, यही राष्ट्रिय सभागृहबाट हामीले गरेका थियौं। र मैले त्यति बेला भनेको थिएँ, यो कसैका विरुद्ध परिलक्षित नठानियोस्, यो नेपाल राष्ट्र र नेपाली जनताको ऐतिहासिक आवश्यकता र आकांक्षा सम्बोधन गर्ने हाम्रो इमान्दार प्रयास हो र हामी राष्ट्र र जनताको पक्षमा हामीले नयाँ इतिहास निर्माण गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। म आज निर्वाचनको दौरानमा त्यसपछि हामीले जुन घोषणा गर्यौं र जनताको अगाडि संकल्प गर्यौं, हामीलाई थुप्रै मानिसहरूले, विरोधीको कुरा छोडौं, हाम्रै समर्थकहरूले पनि शङ्काको नजरले हेर्ने गरेका थिए।
साँच्चै के यो पार्टी एकता होला त? कतिपय स्थापित कलाकारहरूले त कमरेड केपी ओली र म एउटै मञ्चबाट भाषण गर्दै गर्दा म अहिले बधाई दिन्न, मलाई अझै लागेको छैन यो एकता हुन्छ कि हुँदैन भन्ने विश्वास मलाई भएको छैन, जुन दिन एकता हुन्छ त्यही दिन बधाई दिउँला भनेर मञ्चैबाट हजारौं मान्छेभन्दा अगाडि भन्नु पनि भएको थियो। र उतार चढाव अलिकति हुने कि जस्ता देखिन्थे पनि नदेखिने पनि होइन, यो स्वाभाविक हो। विकासको नियम चाहे प्रकृतिमा होस्, चाहे समाजमा होस्, चाहे चिन्तन राजनीतिको कुरामा होस्, त्यहाँ केही न केही उतार चढावहरू हुनु, घुम्ती मोडहरू हुनु, सङ्घर्षहरू हुनु स्वाभाविक छ। त्यसलाई हामीले अस्वाभाविक ठान्न हुँदैन। हामीले ती घुम्ती मोडहरूमा सबैमा पनि एउटा कुरामा हामी बडो दृढताको साथ जनताको अगाडि उपस्थित भएर भन्यौँ, हामी एकताको निम्ति हामीले पछाडि फर्किने पुल भत्काएर आएका छौँ, हामी एकता गरी छाड्छौँ। यो संकल्प हामीले जनताको अगाडि निरन्तर राख्यौँ। यही मञ्चबाट कमरेड केपी ओलीले त खुट्टै काटेर भए पनि जुत्ता मिलाइन्छ, फरक छैन भनेर पनि प्रतीकात्मक रूपमा भन्नुभयो। आज म बडो गर्वको साथ हामीले जनताको अगाडि जे संकल्प गरेका थियौँ, जनताको अगाडि जे प्रतिबद्धता गरेका थियौँ, हामीले त्यसलाई पूरा गरेका छौँ। म गर्वको साथ आम जनतालाई र आम कम्युनिस्ट कार्यकर्ताहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हामीले हाम्रो संकल्पलाई पूरा गरेका छौँ र हाम्रो अब मुख्य संकल्प त यो पार्टी एकता गर्नुको पछाडिको मुख्य हाम्रो उद्देश्य र चाहना त जनतालाई सुखी बनाउनु, राष्ट्रलाई समृद्ध बनाउनु, स्वाधीन अझ सुदृढ, हाम्रो स्वाधीनतालाई सुदृढ गर्नु यसको मकसद हो। यसको अल्टिमेट उद्देश्य भनेको, मिसन भनेको अन्तत हामी सामाजिक न्याय सहितको आर्थिक समृद्धिद्वारा देशलाई समाजवादतिर लिएर जानु हो। हामीले त्यो प्रतिबद्धता नेपाली जनताको अगाडि गरेका छौँ। म आज यो ऐतिहासिक घोषणा कार्यक्रम मार्फत आम जनतालाई र सम्पूर्ण नेता कार्यकर्ता र समर्थक शुभचिन्तकहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी जनताको अगाडि गरेको प्रतिबद्धताबाट कदापि विचलित हुने छैनौँ। अब नयाँ युगको सुरुवात भयो। अस्थिरता अराजकताको भुमरीको पुरानो युग समाप्त भयो। अब स्थिरता, विकास र समृद्धिको सुशासनको नयाँ युग सुरु भयो। यो संकल्प पनि म यहाँ दोहोर्याउन चाहन्छु। म लामो भाषण त हुन त मलाई बिहान प्रधानमन्त्रीजीले भरे भन्नको लागि राखे होला भनेर बिहान भन्नुभएको थियो। म अहिले लामो भाषण गर्न आवश्यक पनि त्यति धेरै ठानेको छैन। यता केही वर्षदेखि हामी कम्युनिस्टहरूमा विचार, सिद्धान्त, दर्शन, आदर्श, मूल्य, मान्यतामा कहीँ न कहीँ स्खलन, कमजोरी हुँदै व्यक्तिगत दैनिक स्वार्थ, उपभोक्तावादी चिन्तन यो सबै बिस्तारै बिस्तारै हाबी हुँदै गएको बडो दुखद स्थितिको सामना हामीले गर्दै आएका छौँ। कमरेडहरू र मित्रहरू, आजको दिन हामी सबैले एकचोटि फेरि संकल्प गर्नु परेको छ। इतिहासमा धेरै कम्युनिस्ट पार्टीहरू सङ्घर्षमा ठुल्ठुला त्याग गरे, बलिदान गरे, संसारलाई नै थर्काउने गरी, संसारलाई नै हल्लाउने गरी क्रान्तिहरू भए। तर सत्तामा पुगिसकेपछि तिनै पार्टी यति भ्रष्ट, यति स्खलित, यति आदर्शहीन र अनि जनताले समातेर तिनलाई पिटी पिटी मार्नुपर्ने नेतामा परिणत भए। कमरेडहरू र मित्रहरू, आज यो एकताको घोषणा गर्दै गर्दा तपाईँ हामीले के साँच्चै संकल्प लिन सक्छौँ? हामीले संकल्प लिनै पर्दछ। हामी त्यस्तो हुन दिने छैनौँ। हामी आदर्शको निम्ति समर्पित विचार, दर्शन, सिद्धान्तलाई बहस गर्दै, परिमार्जन गर्दै त्यसको निम्ति समर्पित हुने एउटा नयाँ ढङ्गको कम्युनिस्ट पार्टी, जनतासँग भिजेको नङमासु भनेर जसरी भनिन्छ, पानी माछा भनेर जसरी भनिन्छ, त्यस्तै कम्युनिस्ट पार्टी 21औं शताब्दीका सम्भावना र चुनौतीलाई बुझ्न सक्ने, अहिलेको विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति र राष्ट्रिय परिस्थितिका सम्भावना र चुनौतीलाई बुझ्न सक्ने एउटा नयाँ कम्युनिस्ट पार्टी। र हामी निरन्तर जनताको पक्षमा, किनकि जनताको पक्षमा जनताको निम्ति समर्पित हुनु बाहेक कम्युनिस्ट हुनुको अर्को कुनै औचित्य छँदै छैन। तर कता कता सत्तामा पुग्ने, सत्ताको नजिक हुँदै गएपछि हामीहरूमा त्यसमा थाहै नपाइकन बिस्तारै बिस्तारै स्खलन आउने जो संकेत देखिएको छ, त्यसका विरुद्ध लड्नको निम्ति यो एकता सफल हुनै पर्दछ। यसको निम्ति म सम्पूर्ण कमरेडहरूलाई एउटा नयाँ संकल्प लिन अपिल गर्न चाहन्छु। हामी त्यस्तो हुने छैनौँ। हामी अहिले अब करिब करिब 60 नागेका, धेरैजसो नेताहरू अब हामी 60को वरिपरिका छौँ र 60 नागेका छौँ। हामीले हिजोका दिनहरू सम्झिन्छौँ, पञ्चायतका विरुद्ध सङ्घर्षका भूमिगत कालका ती दिनहरू कम्युनिस्ट आदर्शको निम्ति, जनताको सेवाको निम्ति, जनताको मुक्तिको निम्ति हामी भोकै भोकै अनिदो एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष होइन, 20औं वर्ष हामी खट्यौँ। आफ्नो लागि के भन्ने कति पनि हामीले चाहना राख्दैनथ्यौँ। मैले त हिजोको त्यो ऐतिहासिक युद्धको पनि नेतृत्व गर्ने कुरामा जस्तो पार्टी थियो र जस्ता हामी नेता कार्यकर्ता थियौँ, म मर्न पहिला पाइन भनेर झगडा हुन्थ्यो। म मर्ने लडाइँमा म पहिला जान पाऊँ, यसो ग्रुपमा मलाई नै पारियोस् भन्ने प्रतिस्पर्धा हुन्थ्यो। तर अहिले प्रतिस्पर्धा म सांसद हुन पाऊँ, म मन्त्री हुनै पर्यो, म प्रधानमन्त्री हुनै पर्यो भन्ने जस्तो प्रतिस्पर्धा जो भएको छ, यहीँनिर नै पूर्वी युरोपमा हामी चेउसेस्को रोमानियामा देख्यौँ, त्यसका बिउ देखिन्छन्। अहिले हुर्केको त छैन, त्यो बिउमा नै निमिट्यान्न पारेर कम्युनिस्ट आदर्शतिर लाग्ने हामी सबै त्यसको निम्ति समर्पित हुनको लागि यो एकता हो। सुशासन, समृद्धि, सामाजिक न्याय, जनतामा खुसियाली, जनताको निम्ति सुख दिनको निम्ति यो एकता हो। मैले निर्वाचनको दौरानमा घोषणा र प्रतिबद्धता गर्दै गर्दा बाँकी जीवन अब सामाजिक न्यायको निम्ति, विकास समृद्धिको निम्ति र समाजवादको आधार तयार पार्नको निम्ति मैले भनेको छु। पार्टीले मलाई, जनताले मलाई नेताको ठाउँमा लगेर राखिदिएको छ। मैले बिहान कमरेड मदन भण्डारीप्रति श्रद्धा सम्मान गर्दै गर्दा र तमाम शहीदहरूप्रति सम्मान गर्दै गर्दा भनेको थिएँ, इतिहास त जनताले बनाउने हो, इतिहासको निर्माता त जनसमुदाय नै हो। तर जनसमुदायले त्यो इतिहासको निर्माण गर्दा आफू मध्येबाट र आफ्ना बीचबाट नेताहरू पैदा गर्छन्, प्रतिनिधि पैदा गर्छन् र ती प्रतिनिधिले फेरि जनताको सेवा र जनताको मुक्तिको निम्ति ऐतिहासिक कर्महरू गर्ने अवसर प्राप्त गर्छन्। हामीलाई त्यही ठाउँमा जनताले पुर्याएको छ, पार्टीका साथीहरूले पुर्याउनु भएको छ। आज हामी फेरि एकचोटि एकीकृत कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा, नेताको रूपमा, नेताहरूको टिमको रूपमा हामीले काम गर्ने अवसर इतिहासले, जनसमुदायले र तपाईहरूले दिनुभएको छ। र यो अवसर मैले के ठान्छु भने, जहिले पनि मैले भन्ने गरेको छु, समाजको विकासक्रम पनि, प्रकृतिका यावत घटनाक्रमहरूको विकासक्रम पनि र मानिसहरूको चिन्तन, दर्शन, सिद्धान्त, संस्कृतिको विकासक्रम पनि सुधारात्मक तरिकाले मात्रै हुँदैन। निश्चित अवधिपछि त्यो सुधारको प्रक्रियामा एउटा ठुलो छलाङ, एउटा ठुलो फड्को आउँछ र त्यसले समाजलाई नयाँ ढङ्गले गति दिन्छ। प्रकृतिमा पनि नयाँ सन्तुलन कायम हुन्छ, मानिसका सोचाइहरूमा पनि नयाँ स्पष्टता कायम हुन्छ। आजको यो एकता पनि त्यस्तै 2019 सालबाट विभाजनको पीडा भोगेको र विभाजनको श्रृङ्खला भोगेर आएको कम्युनिस्ट आन्दोलन अब एउटा छलाङ, एउटा गुणात्मक फड्को एउटा यस्तो ऐतिहासिक प्रक्रियामा प्रवेश गरेको छ। पक्कै पनि आउने दिनहरू तपाईँ हामी सबैले मेहनत गरेनौँ भने, तपाईँ हामी सबैले इमान्दारी साथ राष्ट्र र जनताको पक्षमा खडा हुने संकल्प गरेनौँ भने चुनौतीहरू छन्। तर हामीले जसरी जनतालाई विश्वास गरेर राष्ट्रप्रतिको निष्ठालाई आत्मसात गरेर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ कहिलेकाहीँ मेरो आफ्नै कुरा गर्दा मेरो जीवन जहिले पनि निरन्तरतामा क्रमभङ्ग गर्दै अगाडि बढ्ने भयो। कहिलेकाहीँ त लाग्छ मैले कमजोरी गरेँ भन्ने लाग्छ। कमजोरी गरेको बेलामा जनताले र देशले दुःख पाएको देख्छु र राम्रो गरेको बेलामा फेरि राष्ट्रले पनि गति दिएको, जनताले पनि गति दिएको देखिन्छ। मलाई लाग्छ आजको यो कदम हामीले लिएको अरू सबै कदमहरू, चाहे त्यो एकता केन्द्र गठनको क्रम, एमाले गठनको क्रम, जनयुद्धको पहल, शान्ति सम्झौता, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिकता, यी तमाम चिजहरू जे हामीले हासिल गर्यौं ती पनि सबै साना साना निरन्तरताका साना साना क्रमभङ्ग हुँदै आएको हो। तर यो पटकको यो पार्टी एकता ती सबैभन्दा नितान्त गुणात्मक छ। एउटा महान छलाङ, महान फड्को हामीले हानेका छौँ। कमरेडहरू र मित्रहरू, यो साँच्चै नै यो दुईटा पार्टी मिल्ने त पार्टीहरू मिल्दै आएका पनि छन्। अस्ति मात्रै हामीले हिसाब गर्दा यो चुनाव वरिपरि, प्रदेश र सङ्घको चुनाव वरिपरि नेकपा एमालेसँग कमरेड वामदेवले मलाई भनेअनुसार 46 कि 47वटा पार्टीहरू एकीकृत भएछन्। हाम्रो कमरेड बादल यहाँ हुनुहुन्छ, उहाँ हाम्रो सङ्गठन विभागको प्रमुख हुनुहुन्थ्यो। उहाँले मलाई भनेअनुसार 41-42वटा चाहिँ फेरि माओवादी केन्द्रमा पनि एकताबद्ध भए। ती सबै 80-85वटा भइएछ एकताबद्ध भएको। त्यसको गुणात्मक छलाङ हो यो। ती सबै मात्रा थिए, यो चाहिँ गुणमा हाम फालियो हामी। त्यसकारण यो अब हाइड्रोजन र अक्सिजन मिलेपछि पानी बन्छ। त्यहाँ पानीभित्र हाइड्रोजन छुट्याउन खोजेर पाइँदैन, अक्सिजन छुट्याउन खोजेर पाइँदैन, त्यो पानी हुन्छ। अब यो नेपाल कम्युनिस्ट पार्टी पनि न त्यहाँ एमाले छ न त्यहाँ माओवादी छ, त्यो त अर्कै यौगिक बनिसक्यो, अर्कै कम्पाउन्ड बनिसक्यो। यो हामी सबैले आत्मसात गर्न जरुरी छ। आग्रह र पूर्वाग्रहभन्दा माथि राष्ट्र र जनताको लाई निष्ठामा राखेर विचार, सिद्धान्त र दर्शनद्वारा निर्देशित हुने संकल्प गरेर हामी गयौँ भने साँच्चै नै यो यस्तो तागत बन्नेवाला छ। यो तागतले जनतालाई चाहिएको समृद्धि, सुशासन र विकास दिनेछ। राष्ट्रलाई चाहिएको स्वाधीनता, राष्ट्रको एकता र आत्मसम्मान दिनेछ। नेपाली भएर बाँच्नु र नेपाली भएर काम गर्नुको गौरव यसले प्रदान गर्नेछ। त्यसकारण यो बहुआयामिक छ। यसको मूल्याङ्कन इतिहासमा धेरै परसम्म हुँदै जानेछ। हामी अब बिस्तारै बिस्तारै माथितिरको बाटो सोझ्याएकाहरूको त कुरै छोडौँ, अब भर्खरै जन्मेर अगाडि बढ्दै गरेका र युवाहरूको निम्ति यो एउटा आजको दिन अब कहिल्यै सयौं सयौं वर्ष नबिर्सिने दिन भएको छ र यो खुसियालीमा यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धेरै धेरै